ल, हामीले आज बिहान बोट भर्दैछौँ। आजदेखि हाम्रो बाटोको डिभाइडरको काम चाहिँ सकिन्छ। अनि हामी अब माथि बनाउनु जानु पऱ्यो। कति बोराको भरेको तपाईँहरूले? दुई बोराको? ल।
दुई बोराको एकदम सँगै मजाको। मसला पनि हुन्छ।
ठिक छ। गमला चाहिँ के गरेर फुटाएको अरे भाइ, भन त?
मैले।
त्यसलाई उसले ठ्याक्क डोरीले बाँध्नु न, माथि टाउकोमा त्यसरी राखेर बाँध्नु त, अनि हुन्छ।
तिनतिरै फुटेको रहेछ फेरि।
हो, त्यो जरा धेर पनि भएर हो। खतरा रहेछ नि त सङ्गीता, कम्मरमै गमला फुटाइदिने भनेपछि कति खतरा हो हेर्नु त। यो जितबहादुर श्रेष्ठबाट यो पिपल आएको छ, यो चाहिँ हामी यहाँ रोप्छौँ। तर ल्याउँदा ल्याउँदै गमला पनि फुट्यो। ठिकै छ, त्यो गमला केही छैन। तपाईँहरूको अनुहार देखाउनु, भिडियोमा एकदमै राम्रो देखिनुपर्छ है नानी हो। यो गिटी पनि बटुल्नुपर्छ, गिटी छरिएको छ। ल, यो चाहिँ हामीले आज लास्ट हो यो डिभाइडरको काम, ढलाइ चाहिँ आज सकेर हामी भोलिदेखि यसरी मिलाउँछौँ माटो। यो अब यसमा चाहिँ हामी सोलिङ गर्छौँ फेरि, अझ यो सोलिङ चट्टै मिलाएर गरेर यसलाई चाहिँ ढलाइ गर्ने कि के गर्ने भनेर। टाइल लाउनु अलिक धेरै महँगो, हामीसँग अलिक कम बजेट भएकोले। यहाँ टिकामाया पिठाकोटे मगर हिजो गरेको ढलाइ सेटिङ खोल्दैछ। यो हाम्रो बाबु यसरी। अब यो अहिलेको यहाँको हेड मिस्त्री फेरि हाम्रो टिकामाया पिठाकोटे चाहिँ खोलिसक्नु भएको। ल, हिजो हामीले गरेका थियौँ, अहिले चाहिँ हामीले खोलिसक्यौँ। यसरी यो यस्तो यस्तो तरिकाले काम हुँदैछ हाम्रो। यतातिर गीता र गौरी दुईजनाले पनि सेटिङ खोल्दैछ, तर राम्रो भएछ हौ हिजो हामीले गरेको। यो पनि हिजो हामीले गरेकै हजुर, यो सबै हिजो हामीले गरेको। आज सेटिङ खोल्दैछौँ हामीले भट्टाभट। ल, अब यहाँदेखि ऊ त्यो माथि श्रीजङ्गासम्मको हामीले आज लानुपर्नेछ। अब लान्छौँ हामी, बोट भर्दैछौँ। यहाँ चाहिँ अलिकति टुक्रा टुक्री भएकोले गर्दा अलिकति हामीले भने जस्तो भएन, तर ठिक छ। हाम्रो एउटा चाहिँ डिभाइडर हो। यसरी हामी यो लास्टको फोटो त्यो श्रीजङ्गा भएको छेउदेखि उँधो हामी गर्छौँ बिस्तारै बिस्तारै। यहाँ चाहिँ गीता गौरी यहाँ अलिकति मोटो भएछ हिजो नि, थोरै मोटो भएछ, अलिकति ऊ पनि भएन। ल ल, यसरी हामी गर्दैछौँ यसरी। ल, यहाँ सेटिङ खोल्दैछ गीता र गौरीले। हिजो हामीले गरेको, बिहान गऱ्यौँ, दिउँसो पनि गऱ्यौँ अलिकति, यसरी गरेको यो। ल, हामी ठ्याक्कै किरण चेम्जोङको पछाडि छौँ। ल, अब यो नमिलेको माटो ढुङ्गा झारहरू हामी मिलाउँदै मिलाउँदै आउँछौँ, सोलिङ गर्छौँ। सोलिङ गर्दै फेरि रौँ बनाउनु पर्नेछ यहाँ मान्छेलाई। तपाईँहरू सबैजनाले आर्थिक सहयोग पठाएर हाम्रो चाहिँ मूर्तिकारहरूले बनाइदिनु भएको, हाम्रो श्रमदाताहरूले बनाइदिनु भएको, हामी सम्पूर्णलाई सम्झिन चाहन्छौँ। यहाँ अहोरात्र खट्दा खट्दै हाम्रो बिसन राईले हामीलाई छोडेर जानुभयो। उहाँको सम्झना मात्रै छ हामीसँग। उहाँको दिदी काठमाडौँ गएर पनि फोन गर्नुभएको थियो मलाई। धरानीहरू र नेपालीहरू जहाँसुकै विश्वको कुनै पनि कुनामा भए पनि यो धरानलाई माया गरिदिनु भएको छ, यहाँहरूलाई धन्यवाद छ। सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। यहाँ हामी यसरी गर्दैछौँ। त्यो बिहानको अपडेट हिजो अस्तिको दिन अलिक बिजी भएर मैले काम गरिरहेको कुराहरू अपडेट नगरेको तपाईँहरूलाई, आज चाहिँ गरेको। हङकङमा बस्ने नाना सरिता नानाले यहाँको अपडेटहरू हेरिरहनु हुँदो रहेछ। उहाँले हामीलाई चिया खाजा खर्च पठाइदिनु भएको छ।
हामी उहाँलाई धन्यवाद भन्छौँ। यहाँ हाम्रो बहिनीहरू हामी सबैलाई सबै लागि भनेर हामीले यो ढुङ्गा चढाउँदा मान्छे लगाएको छौँ, यो डिभाइडर बनाउँदा, यो अब ढुङ्गा सोलिङ गर्ने, माटो मिलाउनेमा हामी काम गरिरहेको छौँ। हामीले खाजा खाइरहेको कुरालाई हाम्रो पत्रकार मित्रहरूले सम्प्रेषण गरेर त्यो खाजा खाएको देख्नु भएर उहाँ सरिता नाना हङकङ धरान 13 निवासी, हङकङमा कार्यरत, उहाँले हामीलाई पैसा पठाइदिनु भएको छ। मेरो खातामा हिजो बेलुका राति आएको छ, त्यो हामी झिक्नेछौँ र उहाँलाई धन्यवाद पनि भन्छौँ हामी। यसरी हामीले काम गरिरहेको कुरामा हामीलाई मन पराएर साथ सपोर्ट दिनुहुने अति नै मनकारी व्यक्तित्वहरूसँग हामी आभार व्यक्त गर्दछौँ। र जसले जुन जुन मिडिया आएर धरान ढुङ्गे कला पार्कको सम्प्रेषण गरिदिइरहनु भएको छ उहाँहरूलाई पनि हामी सम्झन चाहन्छौँ। सायद उहाँहरू नभइदिएको भए, उहाँहरूको त्यो पहल नभइदिएको भए हामी संसारभरि हामीले गरिरहेको काम पुग्दैन थियो, नपुगेको भए मनकारी व्यक्तित्वहरू जोडिँदैन थियो भन्ने पनि लाग्छ मलाई। मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद। मिडियाकर्मीहरूले गाली खाँदै अनेक आरोह अवरोहहरू पार गर्दै ढुङ्गे कला पार्कको न्युजलाई सम्प्रेषण गर्दै हामी यहाँ मिरा राई अल्टा धाबिकाको पछाडि छौँ। यसको यो पछाडि यसरी हामीले यसरी बनाएको छौँ। अब यसमा चाहिँ हामीले हिजो माटो मिलाएको छौँ। अब सोलिङ ट्याक्कै वरिपरि यो पुरा मिलाउँछौँ हामी यसलाई। अनि मिलाइसकेपछि यसको अगाडि पछाडिबाट यो कसले स्पोन्सर गर्यो भन्दाखेरि यो चाहिँ गौरादहको दाम्पत्य, नाम चाहिँ मैले अहिले बिर्सेको छु, हामीले लेखेर राखेका छौँ। दाम्पत्यले युके निवासी हुनुहुन्छ उहाँहरू दाम्पत्य, उहाँहरूले पठाइदिनु भएको छ। यो अल्टा धापिका कोरियाको चाहिँ पहाड हिमालमा विश्व म्याराथन जित्नुभएको हाम्रो साहसी चेली उहाँको यो छ। र यो चाहिँ हामीले यसरी राखेका छौँ। ठ्याक्कै किरण मेयर हर्क साम्पाङको चाहिँ यता उत्तरपट्टि, यता पश्चिमपट्टि राखेका छौँ। यहाँ मेयर हर्क साम्पाङ हुनुहुन्छ। अनि त्यस्तै गरी यो मासतिर चाहिँ फेरि शङ्ख, यो चाहिँ हामीले हिन्दू जातिहरूले मर्दा पर्दा जे गर्दा पनि प्रयोग गर्ने एउटा यो शङ्ख, पूजामा पनि प्रयोग पनि गर्नुहुन्छ उहाँहरूले। जे कुरामा नि शुभ साइतको लागि पनि गर्नुहुन्छ, मर्दा मलामी लाँदै गर्दा पनि यो शङ्ख प्रयोग गर्नुहुन्छ। र हाम्रो यो किराँत जातिहरूको वाबु अत्यन्तै यो चाहिँ यो चिन्डो चाहिँ हामीलाई नभई नहुने भएको हुनाले हामी यो चिन्डो पनि यसलाई यहाँ राखेका छौँ। हाम्रो प्रतीक आस्था हो। यसरी कति कति बालुवा भयो, कति भयो बालुवा? ल ल ल हाल्नुहोस् ल, छिटो गर्नुहोस् ल। ल यसरी छ धरान ४। यो माटोहरू सबै हामी मिलाउनु पर्ने। यो वरिपरि यो मेयर यो वरिपरि घुमेर यो सबै फोटो खिच्ने, हेर्ने, कसले आर्थिक सहयोग गरेको छ, कसले बनायो, को मार्फत आयो, को मूर्तिकार भन्ने कुराहरू सबै देखाउनु पर्नेछ। हामीले खाजा खाएको भिडियो गऱ्यौँ अनि हामीलाई सहयोग उता हङकङबाट पठायो। बासी भात खाइरहेको, रमफम खाइरहेको देख्नुभएछ त्यो नानाले। अनि हिजो राति म कोपिलाको हुँदा हुँदै कल गर्नुभयो, म घर पुग्दा त पैसा नै हालिसक्नु भएको थियो, ब्याङ्कबाट झिक्नुपर्ने छ। अब त्यसमा चाहिँ अस्ति हामीले यो ढुङ्गा उठाउँदा केटाहरू लाउँदाखेरि रेड बुलहरू तल स्टिमहरू खुवाएको छ, चिसोहरू तल कोपिलाकोमा त्यो भैरव सरहरूलाई, अरू यहाँ आउनेहरूलाई गरेको खर्चहरू पनि दिनुपर्नेछ। सरिता नाना धन्यवाद छ। यो हाम्रो डिबी नासरिङको च्यानल पनि हेर्दछ एकदमै। सिमेन्टी कति छ
गनेको छैन, गनेको छैन कति।
आज हामी यहाँसम्म यो श्रीजङ्घाको फेदसम्म आउँछौँ। पुग्छ होला सेटिङ नि कि पुग्दैन?
पुगेन भने के गर्नु,
पुग्छ कि पुग्दैन अनुमान गर्दा चाहिँ लगभग पुग्नुपर्ने।
पुग्दैन होला नि।
पुगेन भने
उता घुम्दा यता घुम्दा।
त आज सिद्धिँदैन फेरि। ल यस्तो ढुङ्गे पार्क बन्दैछ हजुर। तपाईँहरूको खाजा खर्च, स्वास्थ्य खर्च, मनोरञ्जन खर्च, आवश्यक खर्चहरू कटाएर हामीलाई तपाईँहरूले सम्झेर पठाइदिनु भएको खर्चले बन्दै गरेको ढुङ्गे पार्क यहाँ छ। र यहाँ विभिन्न सङ्घ संस्थाले जिम्मा लिएको तिनै तहको लाउरे मामाहरूको यहाँ माथि हो। यहाँनिर चुम्लुङ संस्थाले जिम्मा लिएको यो केरा भएकोतिर, अनि यो भागमा यो खाली ठाउँमा चाहिँ यहाँ चाहिँ किराँती आयो खाली केही गर्ने भन्नुभएको छ। अनि त्यसै गरी यो पल्लोपट्टि चाहिँ यो झारहरू भएको छेउमा चाहिँ लाचेङको मूर्ति राख्ने भनेर हाम्रो सहमति भएको छ। अब यसरी सहमति अनुसार यो सेटिङ गर्न थालौँ न आन्टी। यहाँ यो छोटो भएर अलिक बिग्रियो तर ठिकै छ, यतिकै चल्छ। यो कति बोरा छ सिमेन्ट? अब कति बोरा छ सिमेन्ट? अब आज पनि आज पुग्दैन रहेछ लगभग, आजलाई मात्रै सिकाउँ। कति? ए
पुग्छ होला हौ आज। 7 बोरा लाग्छ त।
लाग्छ, किन लाग्दैन?
छिटो हुन्छ। नङ काटेको हिजो झन् मैले
काटेको छ।
धेरै लामो भएर काटेको नि।
छुटुक जुरुक
एबिसिडी छ नि। अनि 5जना मान्छे उयो गर्नुहुन्छ होइन, अस्ति भन्दै हुन्छ त दाइ।
को अरे?
दाइले 5जना मान्छे सक्नुहुन्छ अरे नि त। 5जना मान्छे होइन, चार चारको डाली। त्यसो भए नि 50 के होला होइन?
के हेर नि
मान्छेको लागि त त्यही हो।
खै खुकुरी के गर्दैछ?
मैले
अनि मैले
यहाँ गाँठा छ र काटेको। मैले पो के गरिदिएँ? झन् काटिदिएँ काटिदिएँ, के गर्दै त?
खुकुरीले बिचमा सर सर हान्नु नि त्यो उमा, त्यो धागोको बिचबाट।
खुकुरी फेरि लाग्दैन लाग्दैन।
यो चाहिँ हामी बोट मसला बनाउनलाई सिमेन्टी खोल्दैछन् हाम्रा भाइ र बहिनी। अब हामी आज 4-5 बोरा सिमेन्ट बनाउँछौँ होला मसला।
बालुवा धेरै देख्यो कि देख्यो।
धेरै छ त।
ढलाइको लागि सेटिङ गर्दैछौँ। यो सेटिङ पश्चात तल मसला पनि बन्छ, त्यसपछि हामी यहाँ सुरु गर्छौँ। कतिको पानी पऱ्यो राति?
मैले पनि थाहा पाएन, अलिअलि पढ्दै थिएँ। गिलिँदाखेरि
छोटो ल्याउनु, छोटो छोटो, यसमा त छोटो ल्याउनु।
पुग्दैन रहेछ त,
पुग्छ होला। यो लाउनु, यो यसले भेट्छ होला यो।
त्यो लामो हुन्छ,
छैन,
यो डाँडा काट्नुपर्छ नि त। कुट्टु दिएको भए पो हुन्थ्यो।
युगल दाइको मम्मीको घरबाट पानी ल्याउँछ। युगल दाइहरू त माथि बस्छ हो,
अँ,
माथिल्लोपट्टि।
हँ?
युगल दाइहरू त माथिल्लोपट्टि बस्छ।
माथि आफ्नै घर पर्छ।
कहाँ माथि?
पानी पानी
माथि गएर जोडेर आउनुपर्छ भन्दैछु त नि।
गौरीलाई पठाउनु।
गौरी काम गर्दैछ, जानु न सुई माथि गएर जो त्यो हाम्रो पाइपमा लगाएर आउनु न, पानी छैन यहाँ।
भाइ कहाँ पल्टाउने त्यही त हो।
जानु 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 छिटो, यो सुई जानु, पाइप हेर्दै हेर्दै त्यहीँ नै पुग्छ ठ्याक्कै।
कहाँ छ?
युगल नपल्टाउनु,
अन्त म पल्टाउनु
यहीँ त्यहाँ किन पल्टाउनु, यहीँ पल्टाउनु नि।
सानो बकेट।
यतादेखि जानु,
उताबाट जानु न, पाइपै पाइप जानु न।
धेरै पर गयो त त्यहीँ पल्टाउनु न, त्यहीँ
पानी जोड्न पनि जाँदैन त।
पर बाहिर नजानु।
यसलाई त पुग्छ होला नि त पानीले, यसलाई पुग्छ होला नि।
यसलाई कहाँ पुग्छ?
कति तरकारी भयो गिटी?
बाई।
ल अब फिट्न सुरु। अब पानी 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 छम्काउन एकजनाले चाहिँ, एकजना पानी छम्काउँदा नि। अब यो एकछिन घोलेको देखाएर अनि फेरि ढलाइ गर्दै गर्दै देखाउनुपर्छ। यो त फिल्म न हो, पानी छम्काउँदैन नि, यो फिल्म हो क्या त। यसरी चल्नुपर्छ। अब हामी मसला फिट्दैछौँ। अब हामी ढलाइ गर्न तयारी हुँदैछौँ। आज मेयर साहबको पनि आगमन हुँदैछ। आज हामी ढुङ्गेकला पार्कमा मेयर साहब आउने हुँदाखेरि खुसीको सीमा छैन हामीलाई। म अरूभन्दा पनि म चाहिँ अति हर्षित छु। मेयर साहबको उपस्थितिले यहाँ धेरै कुराहरू हुन्छ, उहाँबाट प्रेरित भएर हामीले यो गर्दैछौँ। अब मेयर साहब आफै म आफै आउँछु भनेर फोन गरिसकेपछि अहिले चाहिँ देउरालीको बहुजातीय सङ्ग्रहालयमा गाडी, टिप्पर, डोजर सबै लिएर उहाँ स्थानीयसँग काम गर्नलाई आउनु भएको छ। अब यहाँ पनि आउँछु भनेर फोन गर्नुभएको छ उहाँले, त्यही भएर हामी प्रतीक्षामा छौँ। अब यो मसला बनेपछि हामी ढलाइ गर्छौँ। बन्दैछ यो मसला, बनिसकेको छ 2 बोराको। यसलाई लगेर सधैँ चाहिँ हामी फर्मामा हाल्छौँ, फर्मामा लगाउँछौँ। हेड मिस्त्री चाहिँ मै हो, अहिलेसम्म काम गरेको छुइनँ, अब चाहिँ गर्छु। यो तपाईँहरूलाई रिपोर्टिङको लागि, जानकारीको लागि भिडियो गर्दैछु, त्यो भएर काम गरेको छुइनँ। अब चाहिँ एकदम लाग्दैछु। अब लु फिट त नानी, फिट। अँ लु फिट। पानी लाग्यो, फुको फुको भएको ठाउँमा लगाइदिनु नानी। होस् ल ल, होस् हो होस्, ठिक छ,
अगाडिकै घोल्नुपर्छ, त्यता झार्नु भएन भने जाम हुन्छ।
ठिक छ। पानी पानी मिलाउनु, फिट्नु पनि पानी लाग्ला गरे नानी। गिलो चाहिन्छ, गिलो। गिटी गिटी अलि मिलाउनु, गिटी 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 आएको छैन त्यहाँ भाइ, गिटी तानेर जाउँ। होस् है, तपाईँले त्यो भारी लाउँदा पनि गिटीहरू हेरेर छानेर घोल्दै लाउँदिनु है। अब रेडी भइगयो है मसला हाम्रो। ल ए अब हामी यो काम गर्दैछौँ। मेयर साहब आउँदाखेरि हामी ढलाइ यो मसला सकिसकेको हुन्छौँ सकभर। अनि मेयर साहबले के भन्नुहुन्छ सुन्छौँ। र आज मेयर साहबले धरान 4मा प्रवेश गर्दै हुनुहुन्छ। हामी यो यत्रो संरचना बनाइरहेको मेयर साहबको साथ, सहयोग र सपोर्टले गर्दा हो, मेयर साहबबाट प्रेरित भएर हो। त्यसो हुनाले मेयर साहबलाई अत्यन्त धेरै धन्यवाद। हो हेरेका सोध्दै नसोचेको कुराहरू हुन्छ हौ गाँठी।
अब विकासको काम यसरी तपाईँ गर्नुहुन्छ, अरूहरू गर्दैन, खालि हल्ला मात्रै गर्छ मुलाहरू।
अरू वडा अध्यक्ष सुतेर बस्छ क्या, पाद्दै सुत्छ अरू वडा अध्यक्षहरू, अनि उहाँको चाहिँ आरिस गर्छ जस्तो लाग्छ क्या मलाई यसो हेर्दाखेरि।
म पनि त्यसै विचार गरिरहेको छु।
आरिस चाहिँ किन गर्नु?
त्यो गाँठी त्यो चाहिँ हामी त्यो मिलाउने छ, सानो फुकेको है, त्यो यता बसेर अगाडि मिलाउनु ठुलो छ।
चोइटा उतिएको छ। पानी लगाएको त झरेन।
पानी लाउनु भएन,
ल।
पुरा हेड मिस्त्री भइरहेछ नि आज।
बिहान कति बजी आउनुहुन्छ हजुर?
7 बजे
7 बजी आउनुहुन्छ। कार्यालय समयमा कार्यालय जानुहुन्छ, फेरि कार्यालय ए हजुर यहीँबाट यसो
जा यहीँबाट सेवा, अहिले यहीँबाट सेवा प्रदान गरिरहेको छ।
ल ल कमली त खेल्नु त
हजुर।
यो
यसरी बटारिहाल्छ र मिल्दैन के, माटो छिरो नि त।
तिनजना कतिजना छ नि टाढो छ आज मसला बोक्ने तिनजना मात्रै हुनुभयो क्या।
आज चाहिँ गाडीमा ड्याङ ड्याङ ल्याएर ल्याउँदा हुन्छ अरे। माथिदेखि घुमाउने भन्दै भाइले ऊ यता उँभो
कान्छा गाडीमा ल्याउने भने ल्याउँदा हुन्छ है गाडीमा। अब
यताबाट।
दर्शकबिन्दुहरू, म फेरि पनि स्वागत गर्न चाहन्छु यो भिडियोमा हाम्रो धनबहादुर राईज्यू, वडा अध्यक्षज्यू। उहाँ काम यसरी गर्दै हुनुहुन्छ, उहाँ आफै हेड मिस्त्री बनेर, म हेड मिस्त्री बने भनेर उहाँ आफैले भनिराख्नु भएको छ। त्यस कारण म यो कुरालाई जोड्न चाहन्छु, उहाँ आफै हेड मिस्त्री बन्दै लो हेर्नु त यस्तो तरिकाले जनताको सेवा गर्दै हुनुहुन्छ। अब यो पार्क बनिसक्दाको एउटा एडभान्टेज, एउटा फाइदा चाहिँ के हुन्छ भन्दाखेरि धरान 4मा धरान बाहिर धरानभित्रबाट आगन्तुकहरू आउनुहुन्छ होइन। यो एउटा के भन्छ, एउटा घुम्ने ठाउँ बन्छ नि त होइन। मान्छेहरू भित्रिनु भनेकै धेरै फाइदा हुनु हो क्या। त्यस कारण यो चाहिँ एउटा एडभान्टेज हो, तपाईँ हामीले बुझ्नुपर्छ यो कुराहरू। जस्तै श्रम संस्कृति पार्कमा कसरी मान्छेहरूले फाइदा, अर्थात् अब प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा धेरैजनाले जागिरहरू पाइरहेका छन् होइन, पैसाहरू आम्दानी भइरहेको छ। अब यो पार्क पनि भविष्यमा हुनसक्छ त्यस्तै खालको फाइदाहरू ल्याउने, धरान 4लाई समृद्ध बनाउनको लागि पैसाहरू जुटाउने किसिमको पार्क बन्छ। त्यसकारण यो पार्कमा धनबहादुर राईज्यूले यति मेहनत गरिराख्नु भएको छ, यो त्यत्तिकै उहाँले गर्नुभएको छैन, हावामा गर्नुभएको छैन होइन। धरान 4लाई बनाउनको लागि उहाँले यसरी मेहनतहरू गरिराख्नु भएको छ। मेहनतको हामीले कदर गर्नुपर्ने हुन्छ। ल हेर्नु त, कुन चाहिँ वडा अध्यक्षले चाहिँ आज यस्तो गरेर होइन, म त त्यही छक्कै पर्छु। अब कुनै पनि वडा अध्यक्षहरूले यसरी गर्नुभएको छैन, उहाँ त आफै हातमा कर्नी बोकेर मसला खाँदै यसरी काम गरिराख्नु भएको छ। यो कुराको मूल्याङ्कन हामी सबैजनाले गर्नैपर्छ। ल हेर्नुहोस्, ल आउने चुनावमा चाहिँ अब उहाँलाई हामीले केमा चाहिँ हेर्न चाहन्छौँ होइन। म त भन्छु सिधै मेयरमा म चाहिँ देख्न चाहन्छु। म चाहिँ सिधै, यो चाहिँ मेरो पर्सनल ओपिनियन, पर्सनल भ्यू है, यो चाहिँ उहाँलाई चाहिँ म मेयरमा देख्न चाहन्छु। तपाईँ केमा देख्न चाहनुहुन्छ? यसरी कमेन्ट मार्फत तपाईँले भन्नुहोला। तपाईँले धेरैले भन्नुभएको छ उपमेयर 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 भन्नुभएको छ, तर उहाँ उपमेयर होइन, उहाँ चाहिँ मेयर हुनुपर्ने मान्छे हो होइन। त्यसकारण आउँदो चुनावमा चाहिँ म उहाँलाई मेयर भएको हेर्न चाहन्छु। तपाईँ चाहिँ के चाहनुहुन्छ दर्शकवृन्दहरू, कमेन्टमा भन्नुहोला।
खासै त्यो अस्ति मलाई दुई चारजना पार्टीको साथीले के भन्छ।
मेरो चाहिँ काटिदिनु राखिदिनु अब मेरो।